हजुर, अनि सन्चै हुनुहुन्छ तपाईँहरू सबैजना? सुन्नुहोस् न, यो पेजलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् न है। पहिलो प्रश्न रहेको छ, हाल नेपालमा नगरपालिकाको सङ्ख्या कति रहेको छ? Option A 275, option B 276, option C 277, option D 278। यसको सही जवाफ हो अप्सन बी 276। प्रश्न नम्बर 2, क्षेत्रफलको आधारमा सबैभन्दा सानो नगरपालिका कुन हो? अप्सन ए लेखनाथ महानगरपालिका कास्कीको, अप्सन बी ललितपुर महानगरपालिका, अप्सन सी विराटनगर महानगरपालिका, अप्सन डी रहेको छ भरतपुर महानगरपालिका चितवन। यसको सही उत्तर हो ललितपुर महानगरपालिका बीको। प्रश्न नम्बर 3, महाकाली नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ? Option A Ghaghara, option B Sharada, option C Damodar, option D Mahananda. यसको सही उत्तर हो अप्सन बी शारदा। प्रश्न नम्बर 4 रहेको छ, उत्तर अमेरिका कसले पत्ता लगाएका हुन्? Option A Dutch navigator Willem Janszoon 1606मा, option be Christopher Columbus 1492मा इस्वी सम्वत, Option C Portuguese Vasco da Gama 1497मा र option D Fabian Gottlieb von Bellingshausen 1820 रसियाका। र यसको सही जवाफ रहेको छ क्रिस्टोफर कोलम्बस 1492। प्रश्न नम्बर 5, दक्षिण अमेरिकाको सर्वोच्च शिखरको नाम के हो? Option A Sagarmatha, option B Mount Elbrus, option C Mount McKinley र अप्सन डी माउन्ट एकान्कागुआ। सही जवाफ हो माउन्ट एकान्कागुआ, अप्सन डी। प्रश्न नम्बर 6, हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने एडम्स पिक नामक पहाड कहाँ रहेको छ? Option A Bharat, option B Pakistan, option C Sri Lanka र अप्सन डी बङ्गलादेश। यसको सही जवाफ हो अप्सन सी श्रीलङ्का है त। प्रश्न नम्बर 7, विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड कुन हो? Option A Sagarmatha, option B Mount Fuji, option C Annapurna Himal, option D Mount Denali. यसको सही जवाफ हो माउन्ट फुजी। प्रश्न नम्बर 8, विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड कुन हो? Option A Mount Kilimanjaro, option B Mount Fuji, option C Mount Mauna Loa, option D Mount Vesuvius. यसको सही जवाफ हो option C Mount Mauna Loa. प्रश्न नम्बर 9, युरोपको कुन नदीको किनारमा तीन देशका राजधानीहरू अवस्थित छन्? Option A Danube, option B Seine river, option C Volga नदी, अप्सन डी युराल नदी। र यसको सही जवाफ हो अप्सन ए डेन्युब। प्रश्न नम्बर 10, विश्वको सबैभन्दा ठुलो ताल कुन हो? Option A Caspian Sea, option B Superior Lake, option C Victoria Lake, option D Ural Lake. यसको सही जवाफ हो क्यास्पियन सी। प्रश्न नम्बर 11, लु भारतको थार मरुभूमिमा चल्छ भने सिरेटो कहाँ चल्छ? Option A Gobi desert, option B Himalaya क्षेत्र, अप्सन सी सहारा मरुभूमि, अप्सन डी तराई क्षेत्रमा। सही जवाफ हो हिमालय क्षेत्र, अप्सन बी। वाणिज्य वायु कुन नियमअनुसार बहन्छ? Option A Ferrel's law, option B Betz law, option C Ballard's law, option D Ohm's law. यसको सही जवाफ हो अप्सन ए फेरेल्स ल। प्रश्न नम्बर 13, अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? Option A Sudan, option B Seychelles, option C Brazil र अप्सन डी बुर्किना फासो। यसको सही जवाफ हो अप्सन ए सुडान। प्रश्न नम्बर 14, इरानको पुरानो नाम के थियो? Option A Mesopotamia, option B Slong, option C Persia, option D Christina. यसको सही जवाफ हो अप्सन सी पर्सिया। प्रश्न नम्बर 15, कुन सहरलाई इम्पायर सिटी पनि भनिन्छ? Option A New York, option B Stockholm, option C Jaipur र अप्सन डी अवार्डिन। यसको सही जवाफ हो अप्सन ए न्युयोर्क। प्रश्न नम्बर 16, स्क्यान्डिनेभियन मुलुकहरूमा कुन कुन मुलुक पर्दछन्? अप्सन ए स्विडेन, नर्वे र Denmark, option B Sweden, Finland र Norway, option C Canada, Mexico र America, option D Sweden, Norway र आइसल्यान्ड। यसको सही जवाफ हो स्विडेन, फिनल्यान्ड र नर्वे स्क्यान्डिनेभियन मुलुकहरू हुन्, स्विडेन, फिनल्यान्ड, नर्वे। प्रश्न नम्बर 17, क्यानाडा र संयुक्त राज्य अमेरिकाको बिचको जुन सीमा छ त्यो सीमारेखालाई के भनिन्छ? Option A 38 parallel, option B 49 parallel, option C 24 parallel र अप्सन डी 17 प्यारलल। यसको सही जवाफ हो अप्सन बी 49 प्यारलल।
प्रश्न नम्बर 18, विश्वको सबैभन्दा ठुलो नदी कुन हो? Option A Mississippi, option B Amazon, option C Hwangho र अप्सन डी यान्जे। यसको सही जवाफ हो अप्सन बी एमेजोन। प्रश्न नम्बर 19 रहेको छ, विश्वको सबैभन्दा पुरानो अक्षर कुन हो? Option A 0, option be 1, option be 2, option be 3। यसको सही जवाफ हो अप्सन ए 0। प्रश्न नम्बर 20 रहेको छ, संसारमै सबैभन्दा धेरै चिनी उत्पादन गर्ने मुलुक कुन हो? Option A Bangladesh, option B Brazil, option C America, option D Germany. र यसको सही जवाफ रहेको छ अप्सन बी ब्राजिल। प्रश्न नम्बर 21, वासिङटन डिसी कुन नदीको किनारमा रहेको छ? Option A Potomac, option B Hudson, option C Mississippi, option D Missouri. र यसको सही जवाफ हो अप्सन ए पोटोम्याक। न्युयोर्क चाहिँ हडसनको नदीमा किनारमा रहेको छ। प्रश्न नम्बर 22, राप्ती नदीको संस्कृत नाम के हो? Option A Bhadravati, option B Satyavahini, option C Achiravati, option D Pancheshwari. यसको सही जवाफ हो अप्सन सी अचिरावती। एकै दिनमा विभिन्न रङको देखिने झिलामिला ताल कहाँ रहेको छ? Option A Rukum, option B Kanchanpur, option C Dhanusha र अप्सन डी जुम्ला। यसको सही उत्तर हो अप्सन बी कञ्चनपुर। प्रश्न नम्बर 24, चुरे पहाडको सबैभन्दा अग्लो टाकुरा कुन हो? अप्सन ए गार्बा पर्वत कैलालीको, option B Jugal Himal, option C Sagarmatha, option D Lamtang Himal. यसको सही जवाफ हो अप्सन ए गार्बा पर्वत। प्रश्न नम्बर 25, नेपालको कश्मीर भनी कुन जिल्लालाई चिनिन्छ? Option A Jumla, option B Humla, option C Sindhupalchok, option D Mustang. यसको सही जवाफ हो अप्सन ए जुम्ला। प्रश्न नम्बर 26, पिरामिड शब्दको खास अर्थ के हो? अप्सन ए तत्कालीन मिश्रका राजाहरूले बहुमूल्य वस्तुहरू गाड्ने ठाउँ, अप्सन बी ढुङ्गाको टापु, अप्सन सी तत्कालीन मिश्रका राजाहरूको चिहान, अप्सन डी तत्कालीन मिश्रका रानीहरूको चिहान। यसको सही जवाफ हो अप्सन सी तत्कालीन मिश्रका राजाहरूको चिहान पिरामिड। प्रश्न नम्बर 27, नेपालको पहिलो ब्याङ्क कुन हो? अप्सन ए नेपाल राष्ट्र ब्याङ्क, अप्सन बी राष्ट्रिय वाणिज्य bank, option C Nepal bank limited, option D Krishi Vikas bank. यसको सही जवाफ हो option C Nepal bank limited. प्रश्न नम्बर 28, घण्टाघर र पुस्तकालय कसले निर्माण गरेका थिए? Option A Bhimsen Thapa, option B Chandra Shamsher, option C Bir Shamsher र अप्सन डी भीम शमशेर। घण्टाघर र पुस्तकालय। यसको सही जवाफ हो अप्सन सी वीर शमशेर। प्रश्न नम्बर 29, शनिबार बिदा दिने चलनको सुरुवात कसले गरेका थिए? Option A Chandra Shamsher, option B Bir Shamsher, option C Bhim Shamsher र अप्सन डी देव शमशेर। यसको सही जवाफ हो अप्सन सी भीम शमशेर। र आजको लागि अन्तिम प्रश्न रहेको छ, वायु अथवा हावाको मौसम परिवर्तन ड्यासको खास विशेषता हो भनेर कुन जलवायुको खास विशेषता हो? वायु अथवा हावाको मौसम परिवर्तन। अप्सन ए भूमध्य रेखीय जलवायु, अप्सन बी भूमध्य सागरीय जलवायु, अप्सन सी मनसुन जलवायु र अप्सन डी माथिका सबै जलवायु। यसको सही जवाफ हो अप्सन सी मनसुन जलवायु। ल त धन्यवाद।